राख्नुहुन्छ नि त्यो डिब्बामा अचार के सिसामा अचार बनाउनुहुन्छ हैन आमाहरूले। अचार हजुरहरूले भोजन गरेर सकियो, अब त्यो सिसीलाई मान्नुभयो, डिब्बालाई मान्नुभयो, त्यो डिब्बा त सफा भयो, त्यो बासना गयो त जाँदैन नि। यो शरीर नाश भयो तर वासना जाँदैन। हेर्नु, वासना यस्तो बलवान छ नि, जसरी त्यो सयौँ पटक धोए पनि त्यो वासना आइरहन्छ। अब त्यो डिब्बामा हजुरले अर्को चिज राखिदिनु बिग्रिन्छ, हेर्नु त्यसको स्वादै आउँदैन, त्यही वासनाले जितेन। त्यस्तै प्रकारले भगवानले पनि यहाँ धेरै विषय प्रवाहित गरिदिनु भयो, शास्त्र दिनुभयो, पुराण अगाडि ल्याइदिनु भयो, गुरुहरूले धेरै सन्देश दिनुभयो, तर हामी भित्र रहेको त्यो अमिलो वासनाले त्यो शास्त्रोचित कर्मलाई फ्याँकिदियो। त्यो वासना यसले जितिदियो कि त्यो मोक्ष हुने वासनालाई हामी ग्रहण गर्नै सक्दैनौँ। विषय रूपे जुन वासना छ त्यो वासनाले हामीलाई जितेको हुनाले मोक्षाभिगामी बन्नको लागि हामीलाई गाह्रो छ। एकजना साधु भिक्षा माग्दै माग्दै आउनुभयो, भक्तिनीको कुटीमा प्रवेश गर्नुभयो। ती भक्तिनी बडो भगवानको प्रति प्रेम गर्नेवाली थिइन्, शास्त्रको चिन्तन गर्नेवाली थिइन्। ती भक्तिनीले विचार गरिन्, आज सिद्ध पुरुषको आगमन भएको छ भिक्षाटनको रूपमा, अब यिनीसित कुनै प्रकारको आशीर्वाद माग्छु, उपदेश माग्छु, ताकि मेरो जीवन धन्य बनोस् भनेर ती आमाले चिन्तन गरिन्। तत्समयसम्म भिक्षा माग्दै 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 त्यो भिक्षुक आमाको कुटीमा आउनुभयो। आमासित भिक्षा मागिसकेपछि आमाले भिक्षा दिइन्, उपदेश मागिन्, कुनै प्रकारको आशीर्वाद प्रदान गर्नको लागि निवेदन गरिन्। तर साधुले भने कि अहिले समय भएको छैन, कुनै समय अहिले हतार पनि छ, फेरि आउँदा म तिमीलाई उपदेश दिउँला भनेर जानुभयो। समय बित्दै गयो, दिन बित्यो, महिना बित्यो, वर्षौँ बित्यो, अनेकौँ वर्ष बितिसक्यो। अब फेरि कालान्तरमा तिनै साधु भिक्षा माग्दै माग्दै आए। आमाले देखिहालिन्, टाढैबाट देखिन्, लौ आज त भिक्षुक आए, अब साधु आए, आज त पक्कै पनि मलाई राम्रो शिक्षा र उपदेश दिएर जानुहुन्छ, अब त्यो शिक्षा र उपदेश मैले पाउने भएँ, अब आज म यी साधुलाई राम्रो भोजन पनि गराउँछु भनेर ती आमाले मिठो पायस बनाइन् अरे, हेर्नु खिर बनाइन् है। साधु आउनुभयो, आइसकेपछि आमाले भन्नुभयो, म हजुरका निमित्त अत्यन्त स्वादिष्ट प्रसादको निर्माण गरेको छु, हे बाबा हजुर बस्नुहोस्, म प्रसाद लिएर आउँछु भनेर आमाले अत्यन्त स्वादिष्ट मिठो प्रसाद लिएर आइन्। साधुले कमण्डलु सारिदिनु भयो अरे, ल आमा राखिदिनुहोस्। आमाले कमण्डलुमा खनाउन खोजिन्, कमण्डलुमा खनाउन खोजेकी थिइन्, कमण्डलु त यस्तो रहेछ हेर्नु, त्यो खनाउन लायकको रहेनछ, त्यो महिनौसम्म पानी जमेको भाँडो कस्तो हुन्छ, कुडाले युक्त भएको अत्यन्त फोहोरजन्य त्यो पात्र देखेर आमाले बिन्ती गरिन्, हे बाबा म यो कमण्डललाई सफा गरेर ल्याउँछु अनि पायस राखिदिउँला मागिन्। सयौँ पटक बिन्ती गर्दा पनि साधुले दिएनन् हेर्नु कमण्डल, सफा गर्नु पर्दैन, राखिदेऊ केही बिग्रिँदैन। तर आमाले खनाउन पनि सकेनन्, उनले सफा गर्न पनि दिएनन्। अन्तिममा गएर साधुले भने, आमा तिमीले यो सफा नगरेसम्म खनाउँदैनौ भन्दा म खनाउँदैन भनेपछि मैले दिने उपदेश पनि तिमीलाई यही नै भयो, बुझ है भनेर जानुभयो। भन्न खोजेको त्यो कमण्डलु तुल्य यो अन्तस्करण छ। कमण्डलुमा यदि त्यो कुडाले युक्त भएको कमण्डलुमा पायस राखिदिएको भए बिग्रिन्छ नि त, होइन? त्यो खान लायकको बन्थ्यो त, बन्दैन। त्यस्तै प्रकारले हाम्रो यो अन्तस्करण पनि यो मलिन छ, विविध प्रकारका कुडाले भरिएको छ, विकार छ नि त। भर्खरै हामीलाई रिस आउँछ, भर्खरै क्रोध आउँछ, भर्खरै अनेक प्रकारका विकारहरू आउँछ। यस्तो कुडाले युक्त भएको यो अन्तस्करणमा अब ईश्वरले अथवा गुरुजनहरूले दिएको राम्रो ज्ञान स्थायी भएर बस्दैन। फोहोरतुल्य कोठामा अतिथि नबसे जस्तै यो अन्तस्करण अपवित्र बनेको छ। यो अपवित्र अन्तस्करणले राम्रो ज्ञान हासिल गर्न सक्दैन। सुन्ने मात्रै हो नि त, आजसम्म सुनिरहेको हो नि, होइन र? को परिवर्तन भयो त नि आजसम्म?
यस्तो पुराण हजार पटक सुन्यौँ, सयौँ पटक सुन्यौँ, हर घरमा भयो, हर घरमा अनुष्ठान भए, हर घरमा सप्ताह। अझै हजुरहरूको यो समाजमा त है सप्ताह हुन्छ, पुराण हुन्छ, नसुनेको को छ र? सधैँ सुनिरहेकै विषय हुन्, तर जीवन परिवर्तन गर्न कसैलाई लागेन के। हेर्नु कति सहज छ र सजिलो छैन नि त मुक्ति हुनको लागि, गाह्रो छ। त्यो मुक्ति हुनको लागि गाह्रो भएको हुनाले जीवले समयमै अभ्यास गर्दै जानु। घरमा आगो लागिसकेपछि कुवा खन्नेतर्फ नजानु, पहिले नै कुवा बनाउनु पर्यो नि त। त्यो मती हामीलाई पहिले नै आयो भने मुक्ति हुन पनि सहज हुन्छ, नभए मुक्ति असम्भव छ, मुक्ति हुनको लागि गाह्रो छ। गङ्गा दौडिँदैमा मुक्ति भइँदैन, भइयो त मुक्ति भए किन दुःख पाइन्थ्यो र? नगा कहिले हो र? साउन सोमबार आयो दौडेकै छ, एकादशी आयो दौडेकै छ, कहिले ननुहाएको छ समय नै छैन, तैपनि हामीलाई दुःख र पीडाले छोड्दैन। मुक्ति हुनुपर्ने हो नि त। गङ्गा स्नान गरेर मुक्ति भइँदैन। हेर्नु, तत्त्वलाई जान्नु पर्यो, तत्त्वबोध हामीमा आउनु पर्यो, वैराग्य हामीमा जाग्नु पर्यो। जबसम्म वैराग्य आउँदैन, धन र माटोमा तुल्य ठान्दैन, तबसम्म जीवात्माले मोक्ष पाउन असम्भव छ। नुहाएरै मुक्ति हुने भए त पौडिरहेछन् नि, किन त्यो मुक्ति हुन्थ्यो होला नि तिनीहरूले। यी माझीले जाल थापिराखन् झन् त्यही नारायणीमा, हेर्नु त, हामीले भन्दा बढी नुहाइराखन्। टिका चन्दनले मुक्ति हुने भए कुकुर पनि मुक्ति हुन्थ्यो होला, उसले जस्तो माटोको टिको कसैले पनि लाउँदैन। घर आँगनमा भिक्षा माग्नको लागि आउनेवाला साधुले पीत वस्त्र धारण गर्छन्, जटा पाल्छन्, त्यो गर्दैमा मुक्ति हुने भए किन मागेर खानु पर्थ्यो र? माग्नु जस्तो दुःखहरू कुनै छ र? अर्काको घरमा गएर हात फैलाएर मागेर खानुपर्ने दुःखहरू छँदै छैन, तिनी पनि मुक्ति भएन। वेद पढेर पुराण पढेर मुक्ति भइन्छ भन्ने पनि होइन। मुक्ति हुने भए त हामीलाई पनि त शान्ति आउँथ्यो होला नि त। खोइ त आज यहाँ आएर कराउनु परेको छ, भोलि अर्कोले बोलाउँछ, कहाँ कहाँ दौडिनु पर्छ, यो नि त दुःखै हो नि, होइन? पढ्न त फेरि पढेका छौँ, जानेका छौँ। त्रिकालदर्शी जगतै कपाउने कठै उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भोकेन तराई मालुम छ कि यो कुरा मन। पढेर पनि भएन, हेर्नु झन् दुःख छ, दौड्या छ दौड्या छ। पढेर हुँदैन, सुनेर हुँदैन, गङ्गा गएर हुँदैन, टीका चन्दनले पनि भएन, व्रत उपासनाले पनि पुगेन। भए त व्रत बसेर पनि भएन, अनुष्ठानले पनि भएन। झन् अहिले त कति बस्नुहुन्छ कति बस्नुहुन्छ, हप्तामा 7 दिनै बस्नुहुन्छ होला सायद है। मङ्गलबार पनि व्रत, सोमबार पनि व्रत, एकादशी आयो व्रत है। व्रत भने पनि मुख त खाली हुँदैन, भए पनि है अनुष्ठान त हुन्छ नि त। अब व्रतले मुक्ति दिने भए काकाकोले पनि मुक्ति हुन्थ्यो होला, परेवा झन् किन यसरी दुःख पाउँथ्यो र ढुङ्गा खानेवाला प्राणी है, अन्नै नचाहिने उसलाई। व्रत अनुष्ठान यसरी दौडिएर मुक्ति हुँदैन, हेर्नु दौडिएर कहिल्यै पनि मुक्ति सम्भव छैन। नितान्त एकनिष्ठ भएर एक ठाउँमा बस्नु पर्यो, तब मात्र शान्ति आउँछ, नभए कहीँ गएर शान्ति छैन। हेर्नु, धोती कुर्ता लगायो, त्रिपुण्ड ऊर्ध्वपुण्ड लगायो, मन्दिरभित्र प्रवेश गरे पनि हामीलाई शान्ति आउँदैन। शेरवानी कुर्ता लगायो, मस्जिदमा प्रवेश गरे पनि शान्ति छैन। सुटबुट लगायो, चर्च गए पनि सम्भव छैन। कहीँ गएर पनि शान्ति छैन जबसम्म मनलाई स्थिर बनाउँदैन, जबसम्म तत्त्वलाई जान्दैन भने उसले मुक्ति प्राप्त गर्न असम्भव छ। मम माया दुरत्यया गीताले उपदेश गर्छ। अब मन एव मनुष्याणाम कारणम बन्ध मोक्षणम। अब यसको जड भनेको मन हो फेरि है, मुक्ति नहुनुको जड भनेको मन नै हो। मन स्थिर भयो भने मुक्ति सम्भव भयो, मन स्थिर भएन भने मुक्ति सम्भव भएन। अब मन स्थिर भएन भने माया लागिहाल्छ है, माया लागेपछि अब कसरी शान्ति पाउने, मुक्ति सम्भवै छैन। अब छोराको विवाह गर्यो अनि घर छोडौँला भन्छ, त्यसपछि फेरि नाति जन्मियोस् अनि छोडौँला भन्छ। अब नाति जन्मेपछि त झन् चौपट्टै माया लाग्छ हैन, माया त्यति लाग्छ अरे। त्यही भएर मृत्यु देवतालाई सम्झिरहनु। ईश्वरलाई सम्झ्यो भने मोक्ष भयो, ईश्वरलाई सम्झेन भने मोक्ष हुन सक्दैन।